अर्जुनले श्रीकृष्ण भगवानलाई सोधे, मानिसले किन पाप गर्छ? सबै मानिसले धर्म गर्न चाहन्छन्, तर पनि उनीहरूले पाप गरिरहेका हुन्छन्। कहिले नचाहँदा नचाहँदै पनि पाप हुन्छ। त्यस्तो के कुराले मानिसलाई पापी बनाउँछ र मानिसले पाप गर्ने प्रेरणा कहाँबाट पाउँछ? अर्जुनले सोधेको प्रश्नको उत्तर दिँदै श्रीकृष्ण भगवानले भन्नुभयो, मानिसले दुईवटा कारणले पाप गर्छ। एउटा हो लोभ र अर्को हो क्रोध। लोभ भनेको लोभी हुनु या कन्जुस हुनु र क्रोध भनेको रिस उठ्नु या धेरै रिसाउनु। मानिसले यी दुई कारणले नै पाप गर्छ। या त ऊ लोभी हुन्छ या त ऊ धेरै रिसाउँछ। प्रत्येक व्यक्तिले आफ्नो लोभ र क्रोधलाई नियन्त्रण गर्नुपर्छ। अब कुरा गरौँ लोभ र क्रोधको भावना कहाँबाट आउँछ। लोभ र क्रोधको भावना वासनाबाट आउँछ। वासना भनेको एडिक्सन हो। कुनै चिजमा धेरै संलग्न हुनुलाई एडिक्सन या वासना भनिन्छ। वासना कुनै पनि कुराको हुन सक्छ, खानेकुराको हुन सक्छ, लगाउने कपडाको हुन सक्छ, कुनै मनपर्ने कामको हुन सक्छ र शरीरप्रतिको वासना पनि हुन सक्छ, जसलाई काम वासना भनिन्छ। खानेकुराको वासना भएको मान्छेलाई खाइराख्न मन लाग्छ। कपडामा वासना भएको मान्छेलाई नयाँ नयाँ लुगाहरू किनिरहन मन लाग्छ। सङ्गीतप्रति वासना भएको मान्छेलाई सङ्गीत सुनिरहन मन लाग्छ। सङ्गीतप्रति पनि वासना हुन्छ। कसैलाई शरीरप्रतिको वासना हुन्छ, उसलाई आफ्नै शरीर या अरूको शरीर हेरेर आनन्द आउँछ। कसैलाई बोल्ने कुराको पनि वासना हुन्छ, कसैलाई कुनै बानी व्यवहारको वासना हुन्छ। वासना भएकै कारणले मान्छेले रक्सी, चुरोट र गाँजा खान्छ। मान्छेलाई कुनै कुराको वासना छ भने उसलाई थाहा हुँदैन, तर त्यो काम उसले निरन्तर गर्छ। रक्सी खाने मान्छेलाई सोध्यो भने उसले यस्तो उत्तर दिन्छ, मैले कहिलेकाहीँ मात्र खान्छु, म एडिक्ट भएको छैन। तर कहिलेकाहीँ खानु पनि वासना हो, खाएन भने उसलाई तलतल लाग्छ। श्रीकृष्ण भगवानले भन्नुभए अनुसार वासनाको कारणले मान्छे कसरी पापी हुन जान्छ? अब तपाईले सोच्नुहोला, वासना त राम्रो कुरा हो, यसले त हामीलाई आनन्द दिन्छ। तर यो कुरा सत्य होइन। वासनाले हामीलाई क्षणिक आनन्द दिन्छ, तर पछि गएर ठूलो सङ्कट र समस्याहरू निम्त्याइदिन्छ। यदि हाम्रो वासना पूरा भयो भने यसले हामीलाई लोभी बनाउँछ। जस्तै रक्सीमा वासना भएको मानिस रक्सीप्रति लोभी हुन्छ, पैसाको वासना भएको मानिस पैसाप्रति लोभी हुन्छ। यस्तै कुनै कुराको वासना भएको मानिस त्यस कुराप्रति लोभी हुन्छ। लोभको कारणले जो पनि वासनामा फस्दै जान्छ। वासना कहिले शान्त हुँदैन। जस्तै काम वासनामा लागेको मानिस त्यसमा फस्दै जान्छ। उसले कामप्रति धेरै लोभ गर्छ। कामकै लागि धेरै केटा साथी र केटी साथी बनाउँछ। उसको ध्यान जति यसैमा हुन्छ। उसले आफ्नो समय, ऊर्जा र पैसा यसैमा खर्च गर्छ। कामकै कारणले उसले आफ्नो परिवारलाई सङ्कटमा पार्न पनि पछि हट्दैन। तर कामप्रति वासना नभएको मानिसले यस्तो काम गर्दैन। रक्सी र गाँजामा वासना भएको मानिसले पनि यस्तै गर्छ। उसको सबै ध्यान त्यसैमा हुन्छ र वासनालाई पूरा गर्नको लागि जे पनि गर्न तयार हुन्छ। अरू खानेकुराको वासना, कपडाको वासना र मनपर्ने कामहरूको वासना रक्सी, गाँजा र काम वासना भन्दा अलि कमजोर हुन्छन्, तर यी वासनाहरू पनि राम्रा होइनन्। यस्तै वासनाले मान्छेको सबै ध्यान, ऊर्जा, समय र पैसा लुटेका हुन्छन्। वासना जति पूरा गर्न खोजे पनि यो पूरा हुँदैन। यसले मान्छेलाई फसाउँदै लैजान्छ र यसैलाई लोभ भनेको हो। वासना पूरा भयो भने त लोभमा फसिन्छ, तर वासना पूरा भएन भने के हुन्छ? हो, वासना पूरा भएन भने यसले मान्छेलाई क्रोधमा फसाउँछ। वासना पूरा भएन भने मान्छे धेरै रिसाउँछ। जस्तै रक्सी, चुरोट, गाँजा, काम वासना यस्ता वासनामा फसेको मान्छेको वासना पूरा भएन भने उसलाई धेरै रिस उठ्छ। रिस उठेको बेला उसको बुद्धिले काम गर्दैन र उसले त्यति बेला जे पनि गर्न सक्छ। हत्या, हिंसा, बलात्कार, एसिड प्रहार जस्ता जघन्य अपराधहरू यस्तै समयमा हुन्छन् जब मान्छे वासनामा पुरै तरिकाले फसेको हुन्छ। मान्छेले अरूलाई गाली गर्ने, झैझगडा गर्ने, पिट्ने, लुट्ने, चोर्ने जस्ता कामहरू पनि वासनामा डुबेकै कारणले गर्छ। श्रीकृष्ण भगवानले भन्नुभएको पाप यही हो। वासनाको कारणले लोभ र क्रोध आउँछ। लोभ र क्रोधमा फसेपछि बुद्धिले काम गर्दैन अनि मान्छेले त्यस समयमा पाप गर्छ। वासनाले गर्दा नै मान्छे पापी हुन्छ।
वासनामा लागेको मान्छेले कहिल्यै प्रगति गर्न त सक्दैन, तर उसको दुर्गति भने निश्चित हुन्छ, किनकि उसको सबै ध्यान जति वासना पुरा गर्नमै जान्छ। पुरा भयो भने ऊ लोभी हुन्छ, त्यस कुरामा आफ्नो समय, ऊर्जा र पैसा सबै खर्च गर्छ र वासना पुरा भएन भने ऊ क्रोधित हुन्छ, ऊ धेरै रिसाउँछ र उसको ध्यान जति त्यस कुरालाई कसरी पुरा गर्ने भन्नेमा जान्छ र वासनालाई पुरा गर्न खोज्दा उसले ठुलो ठुलो अपराध गर्न पनि पछि हट्दैन, किनकि त्यस समयमा उसको बुद्धिले काम गर्दैन।